जय मसीह सबैजनालाई। धन्यवाद बाबु समय दिनुभएको लागि। सम्पूर्ण र प्रभुको जन घरघरानाका पास्टरबुवा र मेरो आत्मिक अनुग्रहको बुवा सम्पूर्णलाई पनि यो समय मेरो लागि उपलब्ध गराइदिनु भएको लागि विशेष धन्यवाद भन्न चाहन्छु। र जुन कुराहरू हामी यो आज 31औँ दिन कि के हो हामीले पाठ गरिसकेको छौँ। साँच्चीकै अब हामी सुरुका दिनहरूदेखि लिएर अहिलेसम्मै जतिजना यो सेवामा एटेन्ड भइराख्नु भएको छ, साँच्चीकै तपाईँ धेरै आशिषित हुनुहुन्छ। किनकि प्रभुको कुरा जान्न पाउनु, सिक्न पाउनु, त्यो जस्तो आनन्दको कुराहरू चाहिँ अरू केही पनि होइन। धन्य हो ती मानिसहरू जसले याकुबका परमप्रभुको आराधना गर्न जानेका छन् भनेर बाइबलले भन्दछ। कतिखेर जानिन्छ भन्दा जतिखेर हामी सिक्नको लागि तयारी हुन्छौँ त्यतिखेर मात्रै हामीले सिकिन्छ अथवा जानिन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो समय जसरी हामीले गएका दिनहरूदेखि नै हामीले हेर्दै आएको जुन खण्डहरूबाट हामीले जुन ओबेद एदोमको आशिषलाई लिएर नै हामीले चर्चा गरिराखेको छौँ। परमेश्वरलाई धन्यवाद होस्। हिजो बाबाले यो एउटा गेट पालेको है अथवा त्यो चाहिँ गेट किपरको विषयमा मजाले आनन्दले यति धेरै अर्थपूर्ण तरिकाले चाहिँ वचनहरू दिँदै हुनुहुन्थ्यो। म बेलुका सायद अलि ढिलो नै सुतेको थिएँ, तर पनि बेला बेलामा निद्राले अलिअलि गाह्रो बनाउँदै गर्दाखेरि पनि तर कुनै कुनै शब्दले मलाई यति साह्रै झस्काइराखेको थियो। अनि त्यस कुराले गर्दाखेरि चाहिँ अनि अझै धेरै गहिरो कुराहरू, अझै धेरै लुकेका कुराहरू, अझै धेरै त्यहाँ चाहिँ हाम्रो लागि चाहिने कुराहरू अझै धेरै छ, अझै खोतल्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले देख्दै थिएँ। त्यसले गर्दाखेरि हामीलाई थाहा छ परमेश्वरको योजना महान छ र उहाँको कुरा जान्नको निम्ति जब हाम्रो समझ खोलिन्छ, जब हामीलाई पवित्र आत्माले हामीलाई प्रेरणा दिनुहुन्छ, पवित्र आत्माले हामीलाई त्यसको गहिराइमा डुब्न दिनुहुन्छ, अनि त्यो कुराले जब हाम्रो जीवनमा चाहिँ अझै धेरै नयाँ कुरा लिएर आउँदछ। जसरी हिजोको दिनमा पनि त्यो कुरा आउँदै थियो र आज पनि हामी त्यही कुरालाई लिएर थोरै हामी हेर्नेछौँ। जसरी जति अध्ययन गर्यो, जति त्यसमा गहिरेर हेऱ्यो, त्यति नै हाम्रो जीवनमा त्यसले अझै धेरै परमेश्वरको कुराहरू स्थापित गर्दै लानेछ। र जुन कुराहरू चाहिँ यो समयहरूमा भइराखेको छ, मैले देखिराखेको छु धेरैजनाहरूमा त्यो उत्साह अनि त्यो वचनको एउटा के भन्छ एकदमै प्रकाशहरू अझै बढ्दै गएको पास्टरबाहरूमा होइन, म त्यो देखिराखेको छु। परमेश्वरलाई धन्यवाद होस्। जसरी हामीले 6:6मा जसरी नाकोनको खोलामा आइपुगेपछि तब गोरुले ठेस खाए र उज्जाले आफ्नो हात बढाएर परमप्रभुको सन्दुकलाई थामे भनेर हामीले यहाँबाट आज सुरु गर्नेछौँ। अनि उज्जाह चाहिँ वास्तवमै त्यो एउटा ज्ञान बिनाको अथवा परमेश्वरले उसलाई न त कुनै जिम्मेवारी दिनुभएको थियो, न उसलाई कुनै कुरामा नियुक्ति गरिएको थियो। त्यो मानिस थियो जसले परमेश्वरको कुराहरूमा हात लगेका थिए। ठक्कर खानु एउटा कुरो हो, तर वास्तवमै त्यहाँनिर हात कसको हुन पर्ने हो भन्ने कुराहरू र कसले त्यसलाई कुन तरिकाले त्यसलाई लान पर्ने हो भन्ने कुराहरू चाहिँ सायद त्यहाँनिर अलिकति अनभिज्ञ भएको कारणले गर्दा अनि त्यो घटनाले परमेश्वरले दाउदलाई ठुलो पाठ सिकाउनु भएको थियो। दाउद परमेश्वरलाई प्रेम गर्ने मानिस हो। दाउद परमेश्वरको हृदयमा बनिएको मानिस हो। दाउदलाई परमेश्वरले कुनै एक क्षणको लागि राजा बनाउनु भएन। दाउदको सिंहासन त परमेश्वरले दाउदको सिंहासनको अन्त्य चाहिँ कहिले नहुने गरिकन परमेश्वरले स्थापित गर्नुभएको हो। दाउदलाई परमप्रभुले कसरी छान्नुभयो र कसरी चुन्नुभयो भन्ने घटनालाई हामीले दाउदको विषयमा प्राय हामी चर्चा गर्छौँ, किनभने दाउद चाहिँ एउटा आराधक हो। दाउदले थुप्रै भजनहरूमा परमेश्वरको प्रशंसाका कुराहरू, परमेश्वरलाई महिमित रहने कुराहरू, कतिवटा एउटा भविष्यवाणी जस्तै आउने तरिकाले प्रभु येशू ख्रीष्टको विषयमा वर्णन गरिएको कुराहरू हामीले दाउदको विषयमा धेरै कुरा पाउँछौँ र प्राय हामी धेरै जसोले मण्डलीमा दाउदको कुराहरूको चर्चा गर्छौँ र दाउद चाहिँ खडा हुनुपर्छ भन्ने कुराहरूलाई हामीले प्राय कुराहरू गरिराखेको हुन्छौँ। अनि दाउदको जीवनबाट हामीले धेरै कुरा पनि सिकिराखेको हुन्छौँ। तर यहाँनिर आउँदा दाउदले जुन प्रकारले ठक्कर खाएका छन्, अनि त्यो चाहिँ 5मा हामीले त्यहाँसम्म पनि हेऱ्यो भने कसरी लडाइँलाई चाहिँ अब जित्ने भनेर परमेश्वरसँग पनि दाउदले सल्लाह लिएर अनि हरेक लडाइँ लडेको कुराहरू देख्छौँ। दाउदले लडाइँ लड्दाखेरि दाउदले प्राय शत्रुहरूलाई जितेको घटनाहरू हामी देख्छौँ। र तर यहाँनिर आइपुग्दाखेरि चाहिँ दाउदले ठक्कर खाएको छन्। तर यो कुरा चाहिँ दाउदको एउटा ठुलो मिस्टेक हो, किनभने जुन तरिकाले सन्दुकलाई बोकेर लान पर्ने थियो एउटा पुजारीहरूले, लेबीहरूले, र त्यसलाई कसरी बोकेर लान पर्ने हुन्थ्यो, त्यो विषयमा बाइबलले हामीलाई राम्रोसित सिकाउँछ। जसरी लेबीको पुस्तकमा, प्रस्थानको पुस्तकमा हामी त्यो कुराहरू देख्छौँ। र साथै अनि यहाँनिर आउँदाखेरि चाहिँ दाउदले जुन गल्ती गरेको कुराहरूलाई हामीले प्राय आज पनि हामी हेर्ने कोसिस गर्नेछौँ। अनि नाकोनको खोलामा आइपुगे तब गोरुहरूले ठेस खाए भन्छ है। अनि उजाले चाहिँ आफ्नो हात त्यहाँनिर बढाएको कुराहरूको त्यो घटना हामी देख्छौँ। र 8मा परमप्रभु यसरी उजामाथि क्रोध हुनुभएको कारणले गर्दा अनि त्यहाँनिर दाउद चाहिँ अझ बढी रिसाए। दाउदलाई त्यो घटनाले निकै ठुलो एउटा चोट पुगेको छ अनि दाउद चाहिँ रिसाएका छन्। अनि त्यसपछि दाउद अचम्म मान्दै अब यो कसरी म लान सक्छु त भनेर दाउदले त्यस पछाडि गरेको निर्णय हेऱ्यो भने चाहिँ सन्दुकलाई उसले त्यहाँ गिती ओबेद एदोमको घरमा लगेर उनले राखेका छन्। र यो एउटा दाउदको मिस्टेकले भएको कुराहरू हामी त्यहाँ देख्छौँ। तर अब यो त राख्न नहुने, यसले त मृत्यु पो ल्याउँदो रहेछ, म कसरी लान सक्छु भनेर दाउद डराएको घटनालाई दाउदले त्यसपछि अब जुन अर्को एउटा निर्णय लियो त्यो चाहिँ अब ओबेद एदोम त्यहाँ कस्तो तरिकाले बसिराखेको थिए भन्ने विषयमा, ओबेद एदोमको विषयमा अहिले निकै हामी हरेक पास्टरबाहरूले खोजिराख्नु भएको छ अनि ओबेद एदोमको विषयमा चर्चा गरिराख्नु भएको छ। र हिजो बाबाले पनि ओबेद एदोम चाहिँ त्यो ढोके हो कि उसले ढोकामा बसेर उसले के अरे जुन प्रकारले सेवा गर्थ्यो त्यो लेभलको मान्छे हो ओबेद एदोम। तर ओबेद एदोम त्यो लेभलको मान्छे हुँदा ऊ कति अनुशासित रहेछ र उसले कति आफ्नो जिम्मेवारीलाई चाहिँ उसले चाहिँ एउटा निकै भयपूर्वक उसले चाहिँ निर्वाह गरेको रहेछ भन्ने कुराहरूलाई चाहिँ हामी हिजोको दिनमा पनि देख्दै थियौँ। कस्तो अचम्मको तरिकाले, किनभने एउटा सामान्य ढोके उसको जिम्मेवारीमा ऊ कति धेरै वफादार रहेछ भन्ने कुराहरू चाहिँ हिजो पनि हामीले हेर्दै थियौँ। यदि ओबेद एदोममा त्यो हृदय अघिदेखि नै नहुँदो हो त र अनि ओबेद एदोमले आफ्नो जिम्मेवारीलाई त्यसरी भयसाथ नलिँदो हो त, परमेश्वरले ओबेद एदोमको विषयमा अरू कसैले देखेनन् र न त अरू कसैले ओबेद एदोमलाई अगाडि ल्याउने कोसिस गरेको छ। तर परमेश्वरले त्यो ढोकामा बस्नेलाई हेरिराख्नु भएको थियो भन्ने कुराहरू चाहिँ हामीले अहिले देखिराखेको छौँ। हामीले प्रभुको सेवा गर्दाखेरि हामी फ्रन्ट लाइनमै आउनुपर्छ, हामी आएर अगाडि नै बसेर छाती फुलाएर हामी चाहिँ होइन अब एकदमै अर्को आवाज चर्को गरी गरिकन हामीले परमेश्वरको वचन प्रचार गर्दाखेरि मात्रै सेवा गरेको हुन्छ भन्ने खालको कुराहरू कतिजनामा त्यो खालको भ्रम हुन सक्छ। त वास्तवमै भन्नुपर्दा परमेश्वरले तपाईँ र मलाई पछाडि त्यो ढोकामा बसिराख्दाखेरि पनि परमेश्वरले देखिराख्नु हुँदो रहेछ होइन। परमेश्वरले चाहिँ त्यो कुराहरूमा कति धेरै ख्याल गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले अहिले मेरो हृदयलाई छोएको कुराहरू चाहिँ म तपाईँहरूसँग बाँड्दैछु। अनि हामीलाई धेरैचोटि अगाडि आउन मनपर्छ अनि अरू कसैले राम्रो मान्छे भनिदियोस् भन्ने हामीलाई त्यस्तो लाग्छ। अनि हामीलाई चाहिँ अरू कसैले सम्मान गरोस्, हामी चाहिँ एउटा ठुलो मान्छे हो भनेर हामीलाई चाहिँ मानिसहरूले मानोस् भन्ने खालको जुन भाष्य हामीमा हुन्छ, तर वास्तवमै त्यहाँ हुँदाखेरि हामीले कसरी गरेको छौँ भन्ने कुराहरूलाई हामीले ध्यान दिएको हुँदैनौँ। तर यहाँ एउटा ढोकामा बसेर सेवा गर्नेलाई उसको हृदय चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरले हेरिराख्नु भएको हुन्छ। जसरी हामीले विधवाको भेटीको विषयमा हामीले प्रभुले चर्चा गर्नुभएको कुराहरूलाई हामीले हेर्छौँ। त्यहाँ के विधवाले चाहिँ आफ्नो सारा जीविका नै दिएकी थिइन्, उनको सारा जीविका भनेको त्यही एउटा सिक्का थियो।
तर वास्तवमै त्यहाँ अरूहरूले चाहिँ आफू आफ्नो योग्यता अनुसार चाहिँ उनीहरूले कतिले कति धेरै राखेका थिए। तर अब त्यो सबै कुरा नहेरिकन प्रभुले कसलाई हेर्दै हुनुहुन्थ्यो भने विधवाको भेटीलाई हेर्दै हुनुहुन्थ्यो। जुन विधवाको भेटी चाहिँ जब उसको सारा जीविका नै एउटा सिक्का थियो है, अनि अरूहरूले त आफ्नो प्रशस्तबाट अड्कालेर दिइराखेको थिए होइन, सबै दिएको थिएन उनीहरूले, आफ्नो प्रशस्तबाट केही अड्कालेर दिँदा धेरै दिएका थिए। तर वास्तवमै एउटा विधवाले चाहिँ आफ्नो सारा जीविका नै दिएकी थिइन् भन्छ, किनकि उनको सम्पत्ति नै त्यति नै थियो, उनीसँग भएको त्यति नै थियो। अनि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यतिखेर के भन्नुभयो भने कि साँच्चै म भन्दछु कि अरूले भन्दा यिनले धेरै दिएकी थिइन्। भनेको मतलब किनकि त्यो एउटा सिक्का कसरी दिएर हुन आयो, किनभने उसको हृदयमा है अथवा उनको आफ्नो सारा जीविका नै त्यही थियो, उनीसँग सर्वस्व नै त्यही नै थियो, त्यही कुरा नै उनले बाँकी राखिनन्, अनि त्यो पनि उनले दिइहालिन्। अनि हो त्यो कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ हामी यहाँनिर ओबेद एदोमको जीवनमा पनि त्यो घटना हामी देख्न सक्छौँ। र ओबेद एदोम वास्तवमा एउटा ढोके भएर सेवा गर्नु एउटा सामान्य एउटा जिम्मेवारी हो, त्यो धेरै सामान्य जिम्मेवारी हो, किनभने ढोकेलाई कुनै त्यस्तो आधार हुँदैन। अनि उसको जिम्मेवारीमा उसले गर्नुपर्ने कर्तव्य भनेको चाहिँ के हो भने अब भित्र जान कुनै पनि कुराहरूलाई चाहिँ अथवा गलत कुरालाई चाहिँ भित्र जानबाट रोक्ने है, अनि बाहिर चाहिँ एउटा के भइराखेको छ, बाहिर कसले कस्तो मान्छे आउँदैछ अनि कुन चिज ल्याएर भित्र जाँदैछ भन्ने कुरामा चाहिँ एउटा ढोकेले जति उसले आफ्नो कर्तव्य पालन गर्दछ त्यो कुराहरू भित्रकाहरूले प्राय कमै गरेको हुन्छन्। अनि हो त्यस्तै त्यो ढोकामा बसेर चाहिँ उसले जति पनि आफ्नो एउटा जिम्मेवारी निभाएको थियो त्यो कुराहरू परमेश्वरको दृष्टिमा चाहिँ कति ग्रहणयोग्य थियो, कति ग्रहणयोग्य थियो भन्ने कुरा चाहिँ हामी त्यो देख्न सक्छौँ। जसरी कर्नेलियसको जीवनमा हामीले त्यही देखि हेऱ्यौँ भने कर्नेलियस एकजना सामान्य अब प्रभुको सम्झना गर्ने मानिस थिए। हामीले प्रेरितको पुस्तकमा हामी यो पनि देख्छौँ, मलाई यो घटना पनि सम्झना आयो। अनि त्यहाँनिर कर्नेलियसले पनि अब उनले दिनमा 3 चोटि प्रार्थना गर्थे र अथवा चाहिँ उनी गरिब दीन दुखीहरूलाई दान दिन्थे, उदार चित्तले दान दिन्थे। अनि यो कुराहरू चाहिँ उनले आफ्नो दैनिक जीवनमा उनले गर्दै आएको कुराहरू थियो है, गर्दै आएको कुराहरू थियो। तर जब परमेश्वरको समय आयो र परमेश्वरले कर्नेलियसलाई सम्झिनुभयो, अनि कर्नेलियसलाई किनभने उद्धार चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै थियो कि उहाँ बिना अरू हामीले गरेका कुनै पनि धर्म कार्यहरू चाहिँ त्यो चाहिँ व्यर्थ हुन्छन् भन्ने कुराहरू अब त्यो हामीलाई थाहा छ, जहाँ कि अहिले हामी यो कुरा बुझ्छौँ। अनि ओबेद के भन्छ कर्नेलियसले साँच्चीकै त्यति नै धेरै चाहिँ त्यो धर्म कार्यहरू गर्दथ्यो, तर उसले गरेको त्यो साँचो हृदयले गरेको कुराहरू चाहिँ परमेश्वरले देखिराख्नु भएको थियो। अरूले पनि गर्थे, तर अरूले गरेकोमा र अनि ओबेद एदोमले के सरी कर्नेलियसले गरेको कुराहरूमा चाहिँ कति भिन्नता थियो भन्ने कुरा चाहिँ जब परमेश्वरले अनि कर्नेलियससँग बोल्नुभयो, तिमीले दिएको दान र अनि तिमीले गरेको प्रार्थनाको सुनाइ भएको छ भनेर, त्यतिखेर पनि परमेश्वरले कर्नेलियसलाई सम्झिएर अनि त्यहाँ उद्धार दिनुभएको कुराहरू हामी पाउँछौँ। सायद यो घटना मैले भन्दै गर्दा सबैजनाले यो घटनाको विषयमा सायद अध्ययन गर्नुभएको छ। अनि वास्तवमा एउटा सेवकमा हुने आत्माहरू चाहिँ विशेष एउटा अलगै हुन्छन् भन्ने कुराहरूमा चाहिँ अनि हामीले यो देख्न पाउँछौँ। जसरी 1 सामुएलको पुस्तक 17:17 18सम्म हामीले हेऱ्यौँ भने हामी यहाँनिर पनि देख्न पाउँछौँ कि जसरी एउटा के अरे 1 सामुएलको पुस्तक 17 को हालेलुया, 1 सामुएलको पुस्तक 17 को मैले थोरै पढिहालेँ। जसरी यहाँ एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रो दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ र यी 10वटा पनिर पनि तिमीले सहस्त्रप्रतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। र यो प्रकारको एउटा जुन एउटा युद्धमा दाउदलाई जसरी एउटा बाउले जुन जिम्मेवारी दिएर पठाइएको हुन्छ र त्यो जिम्मेवारी चाहिँ एउटा बाउले दिएर पठाएको जिम्मेवारी हो। र त्यहाँनिर दिएको कुराहरू पनि हामी देख्छौँ, जुन दाउद यिशैका छोरा थिए र तिनले उनले आफ्नो जिम्मा, उनको भेडा हेर्ने जिम्मा थियो, तर अब त्यही भेडालाई उनले कसैको जिम्मामा छोडेर आएको कुरालाई हामी देख्छौँ। र त्यस पछाडि अनि उनले बाउको कुराहरूलाई उनले चाहिँ बढी प्राथमिकता दिएको कुरालाई हामी देख्छौँ। र यहाँनिर अर्को कुरा के देख्छौँ भने 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर 5 पाथी, 5ले वास्तवमै त्यहाँ हामी के देख्छौँ भने एउटा चिउरा चाहिँ एउटा जुन तरिकाले तयारी पारिन्छ, चिउराको विषयमा हामीले हेऱ्यो भने त्यहाँ त्यसलाई भुट्नु, कुट्नु, होइन, त्यसलाई छुट्नु र जसरी तयारी पारिएको हुन्छ र त्यो चिउरा अनि 5ले एउटा परमेश्वरको अनुग्रहलाई, त्यो सरकारको एउटा, होइन, कुराहरूलाई देखाउँदछ भने र 10ले चाहिँ परमेश्वरको 10 आज्ञा हामीले स्पष्टसँग देख्न पाउँछौँ र त्यो जुन आज्ञा दाउदले लिएर गएका कुराहरूलाई हामी देख्छौँ। र अर्को कुरा हामीले के देख्छौँ भने त्यहाँ अझै त्यो एउटा अर्को ओहदाको मानिसको विषयमा यहाँ खोलेको छ, जुन ओहदाको विषयमा सहस्त्रपतिको निम्ति पनि अलग तुलाइएका अनि केही चिजहरूलाई चाहिँ त्यहाँनिर छुट्याइएको कुरा हामी देख्छौँ। अनि यो जुन प्रकारले दाउदलाई दिएको जिम्मेवारी थियो र दाउद कुन तरिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्न त्यहाँ पुगेको थियो र त्यहाँ लामो घटनाहरू छन् जुन प्रकारले दाउद त्यहाँ पुगे, त्यस पछाडि परमेश्वरले दाउदको जीवनमा कसरी काम गर्नुभयो, त्यो अनुग्रह चाहिँ उनले बाउबाट पाएका थिए, जुन जिम्मेवारी चाहिँ उनले बाउबाट पाएका थिए र जसरी उनी चाहिँ त्यो युद्ध प्राय सबैजना त्यहाँनिर जान पाउने थिएन, किनभने युद्ध हुने बित्तिकै हामी के देख्छौँ भने त्यहाँनिर चाहिँ एउटा अलग तुलाइएको, नियुक्त गरिएको, छुट्याइएको तालिम प्राप्त मान्छे त्यो युद्धमा समावेश गरिएको हुन्छ। र त्यो युद्धमा चाहिँ त्यहाँ कुनै दृष्टिकोणले हेऱ्यो भने कुनै पनि एउटा अशक्त, कुनै पनि एउटा बालबच्चाहरू, होइन, र कोही पनि त्यो युद्धमा सामेल हुन पाउँदैनन्। तर दाउदलाई कसरी त्यहाँ पठाइयो भन्ने कुरा हेऱ्यो भने परमेश्वरले नै दाउदलाई त्यहाँ पठाउँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर स्पष्ट देख्न पाउँछौँ। किनभने त्यस पछाडि दाउदको जीवनबाट भएको कामहरू चाहिँ त्यहाँ गोलियतलाई त्यहाँनिर मारिएको घटना छ। किनभने त्यो गोलियत जसले चाहिँ सारा इजरायलको फौजलाई चाहिँ हरेकचोटि लर्कारिराखेको थियो, अनि परमेश्वरले नै दाउदलाई त्यहाँनिर जानको निम्ति पठाउनु भएको हो भन्ने कुराको प्रमाण चाहिँ हामी जसरी त्यहाँ पछि दाउदको जीवनबाट शक्तिशाली काम भयो, त्यो कुनै पनि मानिसले नसोचेको र नचिताएको काम भयो, अनि त्यो काम चाहिँ परमेश्वरले नै गर्नुभएको थियो दाउदको जीवनबाट। र यसरी एउटा सेवकको हृदय हामीमा हुन्छ भने चाहिँ परमेश्वरले हाम्रो जीवनबाट नसोचेको अलौकिक कामहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ दाउदको जीवनबाट हामी देख्न पाउँछौँ। दाउदले वास्तवमै त्यहाँ आज्ञालाई लिएर गएको थियो, होइन? त्यो वास्तवमै दाउद म लड्न गएको हो भन्ने कुराहरूमा दाउदलाई कति पनि महसुस थिएन, तर परमेश्वरले नै दाउदलाई कसरी पठाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो परमेश्वर मात्रै जान्नुहुन्थ्यो, जुन कुरा यिशैलाई पनि थाहा थिएन। यिशैले त त्यहाँ केही सान्त्वनाको कुरा लिएर आऊ, किनकि युद्धमा के भइराखेको छ भन्ने कुराहरूको एउटा सन्देश मात्रै खोजेको थिए, तर वास्तवमै त्योभन्दा ठुलो काम चाहिँ दाउदको जीवनबाट परमेश्वरले गर्दै हुनुहुन्थ्यो। त्यही कारणले गर्दा सबभन्दा पहिला कुरो चाहिँ हामीमा त्यो सेवकपनको हृदय जब हामीमा हुन्छ अनि परमेश्वर स्वयं आफैले काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ दाउदको जीवनबाट हामी देख्न पाउँछौँ। किनकि दाउदमा त्यो हृदय थियो, त्यस कारणले गर्दा परमेश्वरले दाउदलाई अरू मानिसहरू जति शक्तिशाली थिए, त्यहाँ अरू सेनाहरू जति तालिम प्राप्त थिए, उनीहरू जुन प्रकारको तयारीमा गएका थिए, तर त्यो तयारी र त्यो तालिम प्राप्तको कुराहरूले काम गरेन, किनकि दाउद एउटा सामान्य भेडा गोठालो थियो जसले परमेश्वरको सेवा र आराधना गर्नको निम्ति उनले जति रुचि राख्दथे, अनि त्यही कारणले गर्दा परमेश्वरले दाउदलाई अनि त्यहाँनिर जुन चलाउनु भयो र अनि सारा इजरायललाई नै विजय दिनुभएको घटना चाहिँ हामी त्यहाँनिर देख्न पाउँछौँ। अनि एक नम्बरमा हामीले हेर्दै थियौँ। र दुई नम्बरमा जसरी जिम्मेवारी र दायित्व भन्ने कुरा चाहिँ वास्तवमै भन्नुपर्दा यो एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू हो कि त्यो इमान्दारितामा हामीले ओबेद एदोमलाई देख्छौँ। हिजो बाबाले चर्चा गर्दै हुनुहुन्थ्यो, त्यो ढोकामा बस्नेहरू चाहिँ जुन प्रकारको एउटा इमान्दारी हुन्छ, जति इमान्दारी हुन्छ र उसले के असल र के खराब, कुन कुरालाई भित्र पठाउनुपर्छ र कुन कुरालाई बाहिर राख्नुपर्छ भन्ने कुरामा ऊ जति वफादार हुन्थ्यो र त्यो जिम्मेवारी र त्यो दायित्व चाहिँ एउटा ढोकामा बस्नेहरूले नै त्यसलाई चाहिँ बढी बढी ध्यान पुऱ्याएको हुन्थ्यो, जुन कुरा ओबेद एदोमले गरेको थियो। त्यही कारणले गर्दा नि अब यहाँ हामीले अघि पनि जुन नाकोनको खोलामा ठक्कर खाइसके पछाडि अनि त्यहाँनिर चाहिँ दाउदले ओबेद एदोमको घरमा सन्दुक लिएर गएको कुराहरू, त्यहाँ लगेर राखेको घटनालाई हामीले हेऱ्यो भने अब थोरै त्यहाँबाट हामी जानेछौँ। अनि त्यस पछाडि जब 10मा, 6:10मा, परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गिती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। र यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो भन्ने कुराहरूलाई चाहिँ हामीले अहिले बढी चर्चा गर्दैछौँ। र यो खालको चर्चा वास्तवमै भन्नुपर्दा हामीले वचनमा मात्रै नभइकन हाम्रो आफ्नो जीवनमा खोज्नेको प्रयास गरिराखेको छौँ। यदि हामी आजको दिन समय पनि 31औँ दिन समय आउँदै गर्दाखेरि पनि यो चर्चा ओबेद एदोमको विषयमा मात्रै गरिराखेको छौँ, त्यहाँ मात्रै खोजिराखेको छौँ भने अझै पनि हामी भ्रममा हुन्छौँ। तर वास्तवमै भन्नुपर्दा यो चर्चा चाहिँ आज हामीले हाम्रो जीवनबाट देख्नुपर्छ र यो कुरा चाहिँ अब हामीले हाम्रो जीवनमा खोज्नुपर्छ। किनकि अब ओबेद एदोम अगाडि नै त्यो अनुशासनमा, त्यो अधीनतामा र त्यो खालको सेवकपनमा अनि जुन तरिकाले उनले परमेश्वरको एउटा ढोके भएर बस्दाखेरि पनि उनले निभाएको त्यो जिम्मेवारी थियो र त्यसैको है फल चाहिँ के थियो भने परमेश्वरले उसलाई त्यो आशिषमा लाँदै हुनुहुन्थ्यो। त्यहाँ घटनाहरू हेऱ्यो भने त वास्तवमै भन्नुपर्दा एउटा दाउदको कमजोरी थियो र दाउदले जसरी गल्ती गर्दै थिए र दाउदले तयारी पारेको कुराहरू त्यो चाहिँ एउटा परमेश्वरको इच्छा विपरीत थियो भन्ने कुरालाई हामी देख्दछौँ। तर यहाँ यो कुरा हुँदै गर्दाखेरि पनि परमेश्वरले ओबेद एदोमलाई उठाउनको निम्ति पनि त यो गर्दै हुनुहुन्थ्यो, किनभने ऊ त पछाडि परिराखेको व्यक्ति थियो जसको हृदय परमेश्वरमा वफादार थियो, तर वास्तवमा भन्नुपर्दा ऊ पछाडि परिराखेको थियो। अनि परमेश्वरले उसलाई अगाडि ल्याउनको निम्ति नै अनि यो सबै कुराहरू गर्दै हुनुहुन्छ भन्ने कुरातिर पनि हामीले साँच्चीकै हेऱ्यौँ भने चाहिँ यो घटनाले त्यहाँ पनि हामीलाई देखाउँदछ कि ओबेद एदोम धेरै पछाडि परेको थियो, जसरी एउटा ठिक हृदय भएर तापनि। अनि साँच्चीकै हामी अहिले मण्डलीमा हेऱ्यौँ भने पनि वास्तवमा तपाईँले मण्डलीमा कुनै जिम्मेवारी नपाएको होस्, तपाईँलाई पछाडि बस्न पर्ने, तपाईँलाई कसैले अवस्था नगरेको होस्, तपाईँ एउटा सामान्य मान्छे होइन, तपाईँलाई कसैले भयङ्कर नदेखोस्, तर तपाईँ जतिसुकै मान्छेले अरूले त्यो दृष्टिले देखे तापनि यदि तपाईँ र मेरो हृदय ठिक छ भने परमेश्वरले आफ्नो समयमा कसरी अगाडि ल्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले ओबेद एदोमको जीवनमा देख्न पाउँछौँ। किनकि ओबेद एदोमलाई हामीले अगाडि कुनै पनि कुरामा देख्दैनौँ, तर उनी एउटा ढोकामा बस्ने उनको जुन खालको जिम्मेवारी थियो, तर त्यस पछाडि उनी कहाँ कता कता हराएको जस्तो होइन, यहाँनिर आएर उनलाई फेरि हामीले के देख्छौँ भने जसरी अगाडि चर्चामा देख्छौँ। कारण के हो भने परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई परमेश्वरले कहिल्यै पनि पछाडि राख्न चाहनुहुन्न। उहाँलाई प्रेम गर्नेलाई, उहाँलाई आदर गर्नेलाई परमेश्वरले जुनैसुकै घटनाहरू होस्, कुनै पनि कामहरूद्वारा होस्, परमेश्वरले अगाडि ल्याउन चाहनुहुन्छ। यो काम ओबेद एदोमको जीवनमा भएको छ। 3 महिना, त्यो 3 महिनामा उनी एक्लैलाई होइन त उनको घरानालाई नै परमेश्वरले चाहिँ अगाडि ल्याउनु काम गर्नुभयो। उनको घरानालाई नै परमेश्वरले पछाडि रहन दिनु भएन है। हामी हिजो बेलुका पनि हामीले घर सङ्गतिमा हामीले हेर्दै थियौँ, एकजना व्यक्ति जो चाहिँ अब्राहमको कारणले गर्दा आज समय हामीले त्यो एउटा आशिष पाउन सकेको छौँ। एकजना व्यक्ति जो चाहिँ नोहाको कारणले गर्दा आफ्नो घरानालाई उसले बचायो, आफ्नो घरलाई बचायो, ऊ सँगसँगै कैयौँ जीवित प्राणीहरूलाई उसले बचायो। वास्तवमा त्यो एकजना खडा भएको थियो। त्यसले गर्दाखेरि जसरी हामी खडा हुन्छौँ अनि हाम्रो विश्वासले चाहिँ हामीले आफैलाई मात्रै नभइकन अरूलाई पनि बचाउन सक्ने त्यो खालको विश्वास चाहिँ हामीमा हुनुपर्छ भन्ने थोरै त्यहाँ मात्रै हामीले छोएको छ, तर वास्तवमै हामी अरू नै कुरामा हामी हेर्दै थियौँ हिजो पनि। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि मैले यो ओबेद एदोमलाई कसरी परमेश्वरले अगाडि ल्याउनु भयो भन्ने विषयमा चाहिँ मेरो हृदय चाहिँ अलिकति त्यो कुरातिर गएर अनि वास्तवमै ऊ पछाडि परेको मानिसलाई परमेश्वरले कसरी अगाडि ल्याउनु भयो कुराहरूले चाहिँ मलाई निकै छोएको थियो। र त्यो जिम्मेवारी र दायित्व भन्ने कुरा चाहिँ विशेष गरी दाउदको जीवनबाट हामीले धेरैभन्दा धेरै कुराहरू हामीले सिक्न पाउँछौँ। र अर्को कुरा अनि 3 नम्बरमा हामीले सम्बन्ध कायम राख्ने कुराहरू, हामीले जुन सम्बन्धमा परमेश्वरले हामीलाई अघिबाटै नै हामीलाई बोलाउनु भएको छ त्यो सम्बन्धलाई चाहिँ हामीले यथावत नै रहन दिन सक्नुपर्छ। हामीले त्यो सम्बन्धमा हामी कायम नै रहन सक्नुपर्छ। त्यो सम्बन्धलाई चाहिँ हामीले अझै धेरै कन्टिन्यू हामीले त्यो सम्बन्धलाई अझै बलियो बनाउने काम गर्नुपर्छ, ताकि हामीले एकचोटि प्रयोग गरेर कसैलाई छोडिदिने त्यो खालको एउटा बानी चाहिँ हामीमा हुनु हुँदैन। धेरै मान्छेहरूमा त्यही खालको कुराले गर्दाखेरि चाहिँ सम्बन्ध बिग्रिन्छ।
जसरी अहिलेको समयहरूमा जुन सम्बन्ध बनाउने कामहरू परमेश्वरले फेरि यो 3 महिनाको बिचमा गर्दै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि किनभने यो 3 महिना चाहिँ बनाउन पर्ने कुराहरूलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ है। अनि अब काट्न पर्ने कुरालाई काट्दै हुनुहुन्छ र छाट्न पर्ने कुरालाई छाट्दै हुनुहुन्छ र फेरि बनाउन पर्ने कुरालाई बनाउँदै हुनुहुन्छ कि साँच्चीकै परमेश्वरले काम गर्दै हुनुहुन्छ यो 3 महिनाको बिचमा। र साँच्चीकै यहाँ ओबेद एदोम जस्तै विश्वासयोग्य मानिस जसलाई परमेश्वरले हेरिराख्नु भएको छ, ती मानिसहरूलाई कसरी ल्याउनु पर्छ अगाडि भन्ने कुराहरूमा परमेश्वरले साँच्चीकै काम गर्दै हुनुहुन्छ। अनि विशेष गरी हाम्रो घरमा सन्दुक कुनै कारणले आएको हो या चाहिँ हामी आफ्नै आज्ञाकारिता र आफ्नै इमान्दारिताले चाहिँ हाम्रो घरमा सन्दुक आउँछ। अब यो समय चाहिँ एउटा एकदमै च्यालेन्जेस छ हामीमा, जुन च्यालेन्ज चाहिँ वास्तवमै भन्नुपर्दा परमेश्वरसँग हो, कुनै मानिससँग होइन। किनभने हामी यदि प्रभुको दृष्टिमा त्यस्तै प्रकारको जीवन जिराखेको छौँ भने चाहिँ परमेश्वरले त्यो सन्दुकलाई चाहिँ तपाईँ र मेरो जीवनमा ल्याउन चाहनुहुन्छ र ताकि हामी अझै अगाडि जान सकौँ। अनि जुन प्रकारले ओबेद एदोमलाई परमेश्वरले अगाडि ल्याउनु भयो, र यो सेवकपनको हृदय जब अझ धेरै हुनु जरुरी छ भन्ने घटनालाई हेऱ्यो भने चाहिँ यूहन्नाको पुस्तक 13 अनि 13देखि 16सम्म हामीले थोरै हेऱ्यो भने चाहिँ हामी के देख्छौँ भने, र जब यूहन्नाको कुराहरूलाई प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै यसलाई चाहिँ कसरी त्यो कुराहरूमा सिकाउनु भएको छ भन्ने कुरा हामी हेर्छौँ। तिमीहरूलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। र यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनु पर्दछ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु कि जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। है, साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। हेर्नुहोस् न, प्रभुले सिकाउनु भएको कुराहरू कस्तो आनन्दको छ, किनकि उहाँ स्वयं आफैले गोडा धुनुभयो। र आज धेरै पास्टरहरूमा पनि होइन, अगुवाहरूमा पनि त्यो गुणहरू चाहिँ अलिक घट्दै गएको जस्तो होइन, अब अरूले पो मलाई सेवा गर्नुपर्छ भनेको जस्तो सायद कैयौँ कुराहरूमा त्यो खालको कुराहरू देखिन झल्किन सक्छ। तर वास्तवमा यहाँनिर जुन सेवकपनको हृदय हामीमा हुनुपर्छ भन्ने कुरामा चाहिँ प्रभुले त्यसलाई सिकाउनु भएको घटनालाई हेऱ्यो भने चाहिँ कि उहाँ स्वयंले गोडा धुनुभयो र उहाँ स्वयंले अनि वास्तवमै त्यहाँनिर चाहिँ एउटा गोडा धुन सिकाउनु भयो। किनकि मैले तिमीहरूलाई उदाहरण दिएको छु कि जसो मैले तिमीहरूलाई तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। अनि यो सबैको लागि हो। फेरि विशेष गरी हामी सबैजना नै सेवक हौँ, किनकि हामी सबैजनामा त्यो हृदय हुनु अति नै जरुरी छ। जसरी यो हृदय हामीमा हुन्छ भने हामी एकअर्काको लागि सेवकको रूपमा हामी खडा हुन्छौँ भने, अनि जसरी परमेश्वरले ओबेद एदोमलाई सम्झिनु भयो त्यसरी नै हामीलाई सम्झिने समय आउँछ, ताकि एउटै कुरा हामी चाहिँ इमान्दारिता र त्यो सोझोपनमा हामी लागिराख्ने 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 त्यो जीवन चाहिँ हामीले जिउन सक्नुपर्छ। अनि परमेश्वरको समय आउँदाखेरि तपाईँ छोडिनुहुन्न, कोही पनि छोडिनुहुन्न। र परमेश्वरको समय आउँदा परमेश्वरले तपाईँलाई कुन तरिकाले अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यो परमेश्वरले अघिबाट नै त्यो योजना बनाइराख्नु भएको हुन्छ। परमेश्वरले तपाईँलाई कति पनि छोड्नुहुने छैन र साँच्चीकै परमेश्वरले कसरी अगाडि ल्याउनुहुन्छ भन्ने कुराहरू। अनि म एक दिन सायद हाम्रो शोभा दिदीसँग मैले फर्स्टचोटि हो उहाँ बोल्दै गरेको सुनेको, अनि मलाई एकदमै साह्रै आनन्द लागेको उहाँले बोल्दै गरेको। अनि पोखरामा सायद एउटा शनिबारको सेवामा उहाँलाई समय दिएको थियो, अनि कस्तो मिठो तरिकाले बोल्नुभयो कि अनि त्यहाँ सुन्नेहरूलाई कति आनन्द भयो, अरूले कसरी लिनुभयो मलाई थाहा छैन, तर मलाई यति साह्रै आनन्द भयो कि उहाँले बोलेको कुराले। अनि कतिजना आज साँच्चीकै तपाईँ यो अगाडि हुनुहुन्छ कि हिजोको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो, कति पछाडि हुनुहुन्थ्यो, तपाईँलाई पछाडि भएको कसैले पनि देखेको थिएन। त परमेश्वर चाहनुहुन्थेन कि तपाईँ पछाडि बसोस् भन्ने परमेश्वर चाहनुहुन्थेन, कि परमेश्वरले तपाईँलाई अगाडि ल्याउन चाहनुहुन्थ्यो। यो सबै हुनुको कारण चाहिँ तपाईँलाई अगाडि ल्याउनको निम्ति हो भनेर उहाँले मिठो तरिकाले बोल्दै हुनुहुन्थ्यो। अनि त्यो माहौल पनि त्यस्तै थियो। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चीकै त्यो माहौल अनुसार उहाँले हुन पनि त्यस्तै भन्नुपर्छ, किनभने हामीलाई परमेश्वरले पछाडि भएको देख्न चाहनुहुन्न। यदि हाम्रो हृदय ठिक छ र हामीले ठिक तरिकाले गर्दैछौँ भने परमेश्वरले हामीलाई कसरी अगाडि ल्याउनु पर्छ भन्ने कुरा चाहिँ परमेश्वरले अघिबाट नै त्यो योजना बनाउनुहुन्छ। जसरी ओबेद एदोमलाई हामी देख्न पाउँछौँ। अनि त्यसले गर्दाखेरि 13मा भन्छ, परमप्रभुको सन्दुक बोक्ने मानिस छ। अब विशेष गरी अब कति धेरै होसियारीका कुराहरूलाई हामीले यहाँनिर देख्न पाउँछौँ। अनि जुन प्रकारले सन्दुकलाई अगाडि लान पर्ने थियो, त्यो सन्दुक चाहिँ सरी, परमेश्वरलाई धन्यवाद होस्। अनि यो थोरै अर्को फोन आएर डिस्टर्ब भइरहेको थियो। 12 देखि हेरौँ। परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनायो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दका साथ दाउदको सहरमा ल्याए र परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे र दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिका साथ नाचे। र यो चाहिँ एउटा ठिक तरिकाले गर्ने एउटा जुन तरिका थियो, जहाँ कि त्यो तरिकालाई दाउदले फेरि पछि अपनाए। र जसरी त्यहाँ त्यो सन्दुकलाई ल्याउँदै गर्दाखेरि अनि पुजारीहरूलाई नै उनले, लेबीहरूलाई नै उनले अगाडि ल्याउने काम गरे। र त्यो सन्दुकलाई बोक्ने क्रममा अनि त्यो चाहिँ 6 कदम हिँडे पछाडि फेरि एउटा बलिदान र फेरि अर्को 6 कदम हिँडेपछि फेरि बलिदान। अनि यहाँनिर हामीले त्यो सन्दुक ओबेद एदोमको घर र दाउदको सहर चाहिँ लगभग हामीले 15 किलोमिटरको यति नै जति चाहिँ ग्याप रहेको कुराहरू हामी देख्छौँ। त्यहाँबाट त्यहाँ आउँदा समय चाहिँ त्यहाँ चाहिँ 6 कदम, 6 कदम, 6 कदम पछाडि चाहिँ बलिदान गर्दै चाहिँ त्यहाँसम्मै कुन चाहिँ भयसाथ कति एउटा एकदमै धेरै भयसाथ चाहिँ परमेश्वरको सन्दुकलाई चाहिँ फेरि दाउदले आफ्नो सहरमा ल्याएको कुराहरूलाई हामी देख्छौँ। र दाउदले पछि थाहा पाए कि यो सन्दुक चाहिँ सन्दुक एउटा बकस मात्रै नरहेछ, यहाँ चाहिँ परमेश्वर स्वयं हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ दाउदले त्यतिखेर अझ धेरै बुझेको कुरा हामी देख्छौँ। सामान्यतः हामीले सोच्ने कुराहरू त्यति नै हुन्छन्, देखेका कुराहरू यो सामान्य एउटा चिज हो भन्छौँ, तर त्यो चिजको महत्त्व कति छ भन्ने कुराहरू चाहिँ दाउदले त्यतिखेर बुझेका थिएनन्। तर जब त्यो घटना पछाडि दाउदले ठुलो महसुस गरेको कुरा हामी देख्छौँ। र अहिले पनि हामीले कति कुराहरूको जिम्मेवारीलाई चाहिँ हामीले व्यवस्था गरेका कुराहरू हुनसक्छ चर्चमा, वास्तवमै हामीले मण्डलीमा हामीले पाएका कुराहरूलाई हामीले केही होइन, सामान्य ठिक छ भन्ने खालको कुराले जान्छौँ, तर वास्तवमै त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ जब ठेस खानुभन्दा अगाडि नै हामीलाई बुझ्नु जरुरी छ। अनि ठेस खानुभन्दा अगाडि नै हामीलाई थाहा पाउनु जरुरी छ, मैले पाएको जिम्मेवारी चाहिँ सामान्य होइन, यो चाहिँ परमेश्वरबाट नै दिनुभएको हो र परमेश्वरले नै मलाई दिनुभएको हो भने यसलाई चाहिँ मैले भयसाथ मैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र यो जिम्मेवारीलाई चाहिँ मैले साँच्चीकै एउटा आदरपूर्वक मैले गर्नुपर्छ, कुनै पनि गनगनले होइन, म चाहिँ लागिराख्न पर्छ। मेरो काम चाहिँ मैले पुरा गर्नको लागि चाहिँ मैले भयसाथ यो कुरालाई मैले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले लिन्छौँ भने वास्तवमै परमेश्वरले त्यही कुराले हाम्रो जीवनमा आशिष लिएर आउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यसलाई मैले सर्टकटमा राख्ने काम गरेँ, मेरो थोरै इमर्जेन्सी केही परिराखेको छ। हुन्छ, म यो समय हाम्रो सञ्चालन गर्ने बाबुलाई म दिन चाहन्छु। म यो वचनको समय यहीँ राखेँ। हुन्छ, धेरै धेरै धन्यवाद। जय मसीह सबैजनालाई।
हुन्छ, धेरै धेरै धन्यवाद।